Hello, welcome back to my new video। साथीहरू, सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। साथीहरू, कुरा गर्नेछौँ आजको नयाँ भिडियोमा चाहिँ हालसालै सोसल मिडियामा चाहिँ ट्रेन्डिङ भएको एउटा भिडियो, जुन भिडियो लिक भएको थियो हाम्रो मिस गङ्गु छेत्रीको। हजुर साथीहरू, उहाँको केही दिन अगाडि सोसल मिडियामा एउटा निकै नै भाइरल उहाँको एउटा भिडियो लिक भएको थियो, प्राइभेट भिडियो लिक भएको थियो। यसबारेमा चाहिँ उहाँले चाहिँ अहिले चाहिँ एउटा भिडियो बाहिर गरेर चाहिँ यसबारेमा खास के हो, कहिलेको भिडियो हो, कसरी लिक भयो भन्ने बारेमा उहाँले भन्नुभएको छ। साथीहरू, यो भिडियो चाहिँ एक वर्ष अगाडिको उहाँले भन्नुभएको छ। आउनुहोस्, यो भिडियोलाई चाहिँ हेरौँ र लास्टसम्म उहाँले के भन्नुभएको छ।
म भिडियो किन बनाउँदैछु भन्दाखेरि मलाई बनाउनु मन थिएन। किन बनाएको भन्दाखेरि चाहिँ जति पनि कमेन्ट गर्नुभएको छ दाजुभाइ दिदीबहिनी सबैजनालाई एउटा सानो मेसेज मेरो तर्फबाट। धेरैले बोल्नु भएको छ मेरो फेक अकाउन्ट बनाएर, अनि धेरै मान्छेले बोल्नु भएको छ मेरो यस्तो भिडियो देखेर होइन। कतिले राम्रो बोल्नु भएको छ, कतिले नराम्रो तरिकाले बोल्नु भएको छ। I appreciate, म सबै एप्रिसिएट गर्छु होइन। मेरै नाममा बनिएको छ। Thank you. Main कुरा म भन्न आएको चाहिँ कुरा, सरी म बिर्सिहाल्छु होइन, सरी। कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ ऊ मेरो पास्ट थियो, ऊ नभनौँ वाटएभर। अनि पब्लिक नगर्नुको कारण है त, मेनली ऊ मेरो पास्ट भयो होइन। ओके, मैले मिस्टेक गरेँ त्यो मलाई राम्रोसँग थाहा छ र गल्ती गरेपछि मलाई झुक्न पनि आउँछ है। तर यो बेला चाहिँ मैले रोएर कराएर भन्दाखेरि पनि मलाई चाहिँ हाँसेर बस्न सही लाग्छ होइन र डटेर बस्न सही लाग्छ। एन्ड पब्लिक नगर्नेको कारण चाहिँ अनि केस फाइल नगर्नुको कारण चाहिँ यो मेरो पास्ट है। अनि को कोले याद गर्नुभयो होइन, अब सबैले भिडियो त हेरिसक्नुभयो होला होइन, यत्रो मेरो बारेमा बोल्ने केही बुझेर बोल्नु भएको होला नि त।